नमस्ते। आज हामी न्युरोलोजिकल डिजिजको छलफल कार्यक्रममा एउटा अति नै महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्दैछौँ। त्यो विषय हो ब्रेन अर्थात् मस्तिष्कको सङ्क्रमण। मस्तिष्कको सङ्क्रमण भनेको या त मस्तिष्कको ठ्याक्कै बाहिर रहेको झिल्लीदार परतको सङ्क्रमण हो, जसलाई मेनिन्जाइटिस भनिन्छ। अर्को चाहिँ मस्तिष्कको भित्री भागमा यानि मस्तिष्कको जुन मेन पेरेन्काइमा छ, गिदी छ, त्यसमै सङ्क्रमण भयो भने या त्यसमै सुन्नियो भने त्यसलाई इन्सेफलाइटिस भनिन्छ। सो मस्तिष्कको सङ्क्रमणको कुरा गर्दाखेरि या त त्यहाँ मेनिन्जाइटिस भएको हुन्छ या त केही मानिसमा इन्सेफलाइटिस भएको हुन्छ त केही मानिसमा दुईटै सँगसँगै भएको हुन्छ, मेनिन्जाइटिस र इन्सेफलाइटिस। त्यस अन्तर्गत हामी आज इन्सेफलाइटिसको बारेमा सल्लाह गर्दैछौँ। यो इन्सेफलाइटिस भनेको यो पनि एक प्रकारको मस्तिष्क ज्वरो हो। यदि हामी मेनिन्जाइटिस र इन्सेफलाइटिस जुन दुई प्रकारका महत्त्वपूर्ण प्रकारका मस्तिष्कको सुनिने प्रक्रिया या सङ्क्रमण हो, त्यसलाई हामीले छुट्याएर बुझ्नु पर्दछ। मेनिन्जाइटिसको कारण छुट्टै हुन्छ, त्यसको सिम्टमहरू लक्षणहरू फरक हुन्छन्, त्यसका उपचार विधिहरू फरक छन्, औषधिको प्रयोग फरक छ र त्यसको दुष्परिणाम चाहिँ फरक फरक हुन्छ। यदि हामी मेनिन्जाइटिस र इन्सेफलाइटिसलाई चाहिँ छुट्याएर बुझ्न कोसिस गर्यौँ भने। त्यही भएर चाहिँ यो आज हामी इन्सेफलाइटिसको कुरा गर्दैछौँ। इन्सेफलाइटिस भनेको यो हाम्रो मस्तिष्क हो। सो मस्तिष्कभित्रै यसमा जहाँ पनि कहीँ पनि सङ्क्रमण भयो भने त्यसलाई चाहिँ हामी इन्सेफलाइटिस भन्छौँ। सुन्निने प्रक्रिया यदि यो सर्फेसमा जुन झिल्ली हुन्छ त्यो सर्फेसमा मात्रै भयो भने जुन यो स्ट्रक्चरलाई हामी मेनिन्जेज भन्छौँ, मेनिन्जेज, त्यसलाई चाहिँ मेनिन्जेज भन्छौँ। त्यहाँ यदि सुन्निएको छ भने त्यसलाई मेनिन्जाइटिस भनिन्छ, भित्रै सुन्नियो भने त्यसलाई चाहिँ इन्सेफलाइटिस भनिन्छ। त्यो हामीले बुझ्नुपर्छ। यहाँ यो एउटा सिटी स्क्यान हो। यो चाहिँ यो सेतोमा जुन देखाइएको छ त्यो हाम्रो खप्परको हड्डी हो र यो खप्परको हड्डीभित्र एउटा लेयर हुन्छ जसले कि ब्रेनलाई चारैतिरबाट चाहिँ कभर गरेको हुन्छ। यो चाहिँ यो मेनिन्जेज हो। यो सुन्यो भने मेनिन्जाइटिस हो यो। र यो भित्र यदि यो यसमा यदि सुन्नियो भने, यो भागमा कहीँ पनि सुन्नियो भने त्यसलाई इन्सेफलाइटिस भनिन्छ। यो अन्तर हामीले बुझ्नुपर्छ र यसका सबै कुराहरू कारण, लक्षण, उपचार सबै फरक फरक हुने भएकोले र यसका कम्प्लिकेसनहरू, यसका आउटकमहरू चाहिँ फरक हुने भएकोले यसलाई फरक गरेर बुझ्नुपर्छ। र कहीँ कहीँ चाहिँ एउटै कारणले मेनिन्जाइटिस र इन्सेफलाइटिस दुईटै भएको हुन्छ केही मानिसमा। सो दुईटै भयो भने कहीँ कहीँ चाहिँ यो पनि सुनिने र यो पनि सुनिने, त्यस्तो अवस्थालाई चाहिँ मेनिङ्गो एन्सेफलाइटिस। सो चिकित्सकले के भनिरहेछ त्यो हामीले बुझ्नुपर्छ। एउटा जनमानसले पनि राम्ररी यो कुरा बुझ्न सक्छन्। सो मेनिन्जाइटिस भनेको, मेनिन्जेज भनेको ब्रेनको सतहमा भएको झिल्लीदार एरिया परत जसलाई मेनिन्जेज भनिन्छ त्यो सुन्निएको हुन्छ। इन्सेफलाइटिस भनेको ब्रेनभित्रको गिदी सुन्निरहेछ भने त्यो इन्सेफलाइटिस हो र त्यदि दुईटै सुन्निरहेछ भने त्यसलाई मेनिङ्गो इन्सेफलाइटिस भनिन्छ। त्यो चाहिँ हामी यो विषयमा छलफल गर्दै जानेछौँ। आजको छलफलको विषय चाहिँ मेनली खास गरेर हामी इन्सेफलाइटिसको बारेमा चाहिँ बुझ्दै जानेछौँ। यदि यसको कारण हेऱ्यो भने यो चाहिँ सङ्क्रामक या सरुवा रोग र गैर सरुवा रोग दुवै किसिमको कारणले यो हुने गर्छ। यदि सरुवा रोग या सङ्क्रामक रोगको कुरा हामीले गऱ्यौँ भने इन्सेफलाइटिस प्रायःजसो भाइरसले हुने गर्छ र मेनिन्जाइटिस प्रायःजसो ब्याक्टेरियाले हुने गर्छ। तर अन्य कारणहरू जस्तै ब्याक्टेरिया, फङ्गस, प्यारासाइट, यो सबै चाहिँ इन्सेफलाइटिस पनि गर्ने गरेको पाइन्छ। त्यो हामी हेर्दै जानेछौँ। अब यो इन्सेफलाइटिस जुन कि एक विशेष प्रकारको मस्तिष्क ज्वरो हो, त्यसको यदि हामी चाहिँ इपिडेमियोलोजी भनेको यसको उपस्थिति हेऱ्यौँ भने यो चाहिँ संसारभरि नै सिग्निफिकेन्ट नम्बरमा, यहाँ चाहिँ यो 2019 को डाटा हो, यसमा चाहिँ हामी हेर्न सक्छौँ करिब करिब 14 देखि 15 लाख मानिसहरूलाई चाहिँ इन्सेफलाइटिस एक टाइममा लागेको पाइन्छ। र यो चाहिँ हरेक उमेर समूहको मानिसमा हुन सक्छ, तर यो खास गरेर बच्चा चाहिँ चिल्ड्रेन एज ग्रुपमा चाहिँ बच्चा, किनकि त्यतिखेर चाहिँ यो प्रोटेक्टिभ मेकानिजमहरू यहाँ हामी हेर्न सक्छौँ। यो भाग जन्मिएको बच्चाको यो खुलेको छ, यसलाई फोन्टानेल भनिन्छ। अब यो वेल डेभलप्ड हड्डीहरू पुरै डेभलप नभइसकेको अवस्थामा यो चाहिँ इन्फेक्सन हुने चान्सेस बढी हुन्छ। त्यही भएर इन्सेफलाइटिस हरेक समूहको मानिसहरू इन्सेफलाइटिसबाट पीडित हुन सक्छन्, त्यसमा पनि खास गरेर बच्चाहरू बढी प्रभावित हुने गरेको पाइन्छ। कस्ता कस्ता कारणले इन्सेफलाइटिस निम्त्याउँछ? यदि हामी इन्सेफलाइटिसको कारणहरू हेऱ्यौँ भने करिब 70% कारणहरू भाइरसद्वारा हुने गरेको पाइन्छ। यो एउटा सङ्क्रामक या सरुवा रोग हो। अर्को चाहिँ अरू कारणहरू एकदम चाहिँ थोरै मानिसमा भएको पाइन्छ। त्यसमा सबभन्दा कमनमा चाहिँ अटोइम्युन इन्सेफलाइटिस, यो चाहिँ गैर सरुवा रोग, गैर सरुवा या गैर सङ्क्रामकमा पर्छ यो। यसमा चाहिँ खास आफ्नै जिउको चाहिँ इम्युन सिस्टमले यानि रोग प्रतिरोधात्मक क्षमताले आफ्नै जिउको विभिन्न तन्तुहरूलाई पहिचान गर्न सक्दैन र त्यसलाई ड्यामेज गर्ने चाहिँ एन्टिबडीहरू निकालिरहेको हुन्छ र त्यस अन्तर्गत त्यो एन्टिबडी यदि मस्तिष्कको भित्री भाग गिदीमा चाहिँ असर गर्यो भने त्यसले निम्त्याउने जुन इन्सेफलाइटिस छ त्यसलाई अटोइम्युन इन्सेफलाइटिस भनिन्छ। अन्य कारणहरूमा चाहिँ ब्याक्टेरिया, प्यारासाइट, फङ्गस यो सबैले चाहिँ इन्सेफलाइटिस निम्त्याउँछ, तर यी सबैमा चाहिँ भाइरस चाहिँ सबभन्दा कमन कारण हो। र जति जाँच गरे पनि, जति इन्भेस्टिगेसन परीक्षण गरे पनि के देखिन्छ, करिब 30% भने 30% मान्छेमा कारण पत्ता लाग्दैन। सो सरासरी हामी बुझ्यो भने मेन कारण यसको चाहिँ भाइरस हो र 30%मा चाहिँ कारण पत्ता लाग्दैन र केही पर्सेन्टेजमा लेस देन 5%मा चाहिँ यो चाहिँ अन्य कारणहरू जस्तो अटोइम्युन, फङ्गस, प्यारासाइट इत्यादि कारण हुन सक्छन्। सबभन्दा पहिला भाइरस। भाइरस सबभन्दा कमन कारण हो इन्सेफलाइटिसको। यो चाहिँ करिब करिब 70% इन्सेफलाइटिसको कारणहरू हामीलाई चाहिँ भाइरस हामी पाउने गर्छौँ। त्यसमा पनि नेपालमा चाहिँ प्रायः जसो पाइने भाइरसहरूमा चाहिँ जापानिज इन्सेफलाइटिस र अर्को हर्पिज इन्सेफलाइटिस। जापानिज इन्सेफलाइटिस चाहिँ प्रायः जसो मस्किटो अर्थात् लामखुट्टेको टोकाइबाट सर्ने गरेको पाइन्छ। तर संसारको अन्य भागमा अरू थुप्रै भाइरसहरू हाम्रो नेपालमा पनि जस्तो मिजल्सको इन्सेफलाइटिस, यदि प्रोपरली मिजल्सको भ्याक्सिनेसन भएको छैन भने मम्सको इन्सेफलाइटिस र अन्य इन्सेफलाइटिसहरू पनि नेपालमा पनि पाइन्छ। तर मुख्य दुईटा हर्पिज र जापानिज इन्सेफलाइटिस चाहिँ प्रायः जसो चाहिँ नेपालमा भेटिने गरेको पाइन्छ। तर संसारको अन्य भागमा अरू इन्सेफलाइटिस जस्तै West Nile virus, Eastern equine encephalitis virus, Saint Louis encephalitis virus, varicella zoster virus, rubella virus, यो सबै कारणले चाहिँ इन्सेफलाइटिस भन्ने रोगलाई निम्त्याउने गरेको पाइन्छ। इन्सेफलाइटिसको अर्को कारण ब्याक्टेरिया हो। ब्याक्टेरिया हुन त एकदम थोरै मान्छेमा चाहिँ इन्सेफलाइटिस गर्ने गरेको पाइन्छ। त्यसमा पनि खास गरेर लिस्टेरिया मोनोसाइटोजेन्स, माइकोप्लाज्मा निमोनिया र स्ट्याफाइलोकोकस ओरियस, यो तीनटा ब्याक्टेरियाले प्रायः जसो मेनिन्जाइटिस र केही मान्छेमा इन्सेफलाइटिस पनि गर्ने गरेको पाइन्छ। इन्सेफलाइटिसको अर्को कारणमा चाहिँ प्यारासाइट। प्यारासाइट एकदमै थोरै मान्छेमा इन्सेफलाइटिस भन्ने रोग निम्त्याउँछ र त्यसको मुख्य कारण चाहिँ प्यारासाइटमा चाहिँ टक्सोप्लाज्मा नामको चाहिँ प्यारासाइटले इन्सेफलाइटिस गर्ने गरेको पाइन्छ। त्यो खास गरेर जसको रोगसँग लड्ने क्षमता कम हुन्छ, खास गरेर HIV सङ्क्रमित बिरामीहरूमा चाहिँ यो टक्सोप्लाज्माको इन्सेफलाइटिस हुने चान्सेस बढी भएको पाइन्छ। इन्सेफलाइटिसको अर्को कारण फङ्गस हो। फङ्गस प्रायःसो केसमा मेनिन्जाइटिस भन्ने रोग निम्त्याउँछ, तर केही फङ्गसहरू जस्तो खास गरेर क्यान्डिडा र अन्य केही फङ्गसहरू इन्सेफलाइटिस पनि गरेको पाइन्छ। अटो इम्युन इन्सेफलाइटिस, यो चाहिँ यसको एक्चुअल डेटा यो फोरममा डिस्कस गर्नुभन्दा पनि यो पनि एउटा विशेष किसिमको इन्सेफलाइटिस हो। धेरै मानिसहरू यस समस्याबाट पीडित हुन सक्छन् भन्ने यसको चाहिँ अनुमान गरिन्छ। र यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ नन सरुवा कारण हो। यो चाहिँ हाम्रै शरीरको इम्युन सिस्टम बिग्रियो भने, इम्युन सिस्टम यदि हाम्रो नर्मल इम्युन सिस्टमले हाम्रो रोगसँग लड्ने क्षमता जुन इम्युन सिस्टम छ त्यसले चाहिँ हाम्रो जिउको तन्तुलाई आफ्नो हो र त्यसलाई एट्याक गर्दैन, तर त्यसमा कुनै समस्या आयो भने आफ्नै जिउको इम्युन सिस्टमले आफ्नै शरीरको तन्तुलाई चिन्न छोड्छ र त्यो आफ्नै जिउको तन्तुहरूलाई ड्यामेज गर्ने गर्छ। त्यसमा यदि ड्यामेज मस्तिष्कमा भयो भने त्यो मस्तिष्कमा हुने सुन्निने प्रक्रियाले इन्सेफलाइटिस निम्ति आउँछ र त्यसलाई चाहिँ अटोइम्युन इन्सेफलाइटिस भनिन्छ। अर्को इम्पोर्टेन्ट कुरा हामी के देख्छौँ त करिब 30% बिरामीमा जति जे गरे पनि कारण पत्ता लाग्दैन। सो एउटा मेजर चङ्क चाहिँ अननोन इन्सेफलाइटिस भन्नाले कारण पत्ता नलाग्ने इन्सेफलाइटिसको अवस्था हामी पाउँछौँ। इन्सेफलाइटिसका लक्षणहरू, यदि हामी यसको लक्षणहरू हेऱ्यौँ भने यसमा चाहिँ मस्तिष्कको मेन भित्री भाग जुन गिदी छ त्यसमै प्रभावित हुने भएकोले त्यसको काममा यसले इन्टरफियर गर्छ र मानिसहरू प्रायःसो मानिस या त होस घट्दै गएको, बेहोस हुँदै गएको, या त बेसुर हुँदै गएको, सो मेन यो समस्या देखिन्छ। जहाँ कि हामी यदि मेनिन्जाइटिस हेऱ्यौँ भने प्रायः जसो मान्छेमा चाहिँ हामीले ट्राइड चाहिँ लास्ट केही दिन अगाडि हामीले छलफल गरेका थियौँ, त्यसमा चाहिँ ज्वरो आउने र टाउको दुख्ने मेन सिम्टम हुन्छ मेनिन्जाइटिसमा। मेनिन्जाइटिस चाहिँ इन्सेफलाइटिस जस्तै एउटा विशेष प्रकारको मस्तिष्क ज्वरो हो। त्यहाँ चाहिँ त्यसका सिम्टम यदि हामी हेऱ्यौँ भने त्यसमा ज्वरो आउने र मेनली चाहिँ टाउको दुख्ने। तर इन्सेफलाइटिस छ भने सुरुदेखि नै मान्छे के अरे यहाँ देख्न सक्छौँ कन्फ्युजन भनेको बेसुर हुँदै जाने। सो बेसुर र बेहोसीको समस्या या होस घट्दै गएको मेन सिम्टम छ र सुरुदेखि नै छ भने त्यस्तो बिरामीमा चाहिँ इन्सेफलाइटिस भएको हुने अनुमान गरिन्छ। त्यो सँगसँगै छारेको एट्याक आउने, एक भाग नचल्ने, अनुहार बाङ्गिने, ज्वरो पनि आउन सक्छ। सङ्क्रामक रोग हो भने ज्वरो आउने गर्छ, तर सबै इन्सेफलाइटिस केसमा ज्वरो आउँदैनन्। हेडेक चाहिँ यदि त्यो चाहिँ कम्प्लिकेटेड इन्सेफलाइटिस भइसकेको छ र ब्रेनको प्रेसर बढ्दै गएको छ या त इन्सेफलाइटिससँग मेनिन्जाइटिस पनि छ भने त्यस्ता बिरामीहरूमा हेडेक पनि एउटा लक्षण हुन सक्छ। त्यस्तै केही मानिसहरूमा चाहिँ बोली प्रष्ट नआउने, हिँड्न चाहिँ अब एक भाग के अरे असन्तुलन या कमजोरीको कारण हिँड्न गाह्रो हुने, दृष्टि कमजोर हुने, सुन्ने जुन शक्ति छ श्रवण शक्तिमा कमजोरी आउने, पर्सनालिटी चेन्ज भनेको मान्छेको व्यवहार नै परिवर्तन हुने र समस्या बढ्दै गयो भने मान्छे बेहोसीको अवस्थामा नै हस्पिटलसम्म पुग्ने गरेको पाइन्छ। यी सब लक्षण चाहिँ इन्सेफलाइटिसका हुन् र कुनै पनि मानिसमा यस्ता लक्षणहरू देखा परेका छन् र बढ्दै गएका छन् भने मस्तिष्कको सङ्क्रमण हुन सक्छन् भन्ने कुरो हामीले बुझ्नुपर्दछ। इन्सेफलाइटिसको डायग्नोसिस अर्थात् निदान, अन्य रोग जस्तै यसमा पनि बिरामीमा भएको हिस्ट्री भनेको सिम्टमको एनालाइसिस, बिरामीमा के के लक्षणहरू देखेका छन्, भर्खरै यो समस्या सुरु भएको छ र बढ्दै गएको छ र त्यो सँगसँगै चाहिँ मोस्किटो भनेको लामखुट्टेको टोकाइको हिस्ट्री छ या कुनै अन्य औषधिहरूको प्रयोगको हिस्ट्री छ भने त्यो कुराहरू हामीले ध्यान दिएर बुझ्नुपर्छ र ती लक्षणहरू इन्सेफलाइटिसलाई सङ्केत गर्छन् कि गर्दैनन् त्यसमा हामीले ध्यान दिनुपर्छ। त्यसपछि चिकित्सकले चाहिँ बिरामीको नसाको एक्जामिनेसन, न्युरोलोजिकल एक्जामिनेसन गर्ने गर्छन्। त्यसमा मेन चाहिँ बिरामीको होस कति छ, GCS भन्छौँ त्यसमा, यसको फुल स्केल चाहिँ 15 हुन्छ, टोटल स्केल मिनिमम चाहिँ 3 हुन्छ। खास गरेर बिरामीलाई चाहिँ हामीले केही भन्दा चाहिँ आँखा खोल्छ कि खोल्दैन, बोल्न लगायो भने बोल्छ कि बोल्दैन, हात खुट्टा चलाउन लगायो भने हात खुट्टा चलाउँछ कि चलाउँदैन कमान्डमा, त्यसको आधारमा चाहिँ यसको कति स्कोर आउँछ। एउटा जस्तो म पुरै होसमा छु, मेरो स्कोर 15/15 आउँछ। यदि कसैको स्कोर चाहिँ 8 र त्योभन्दा मुनि आउँछ भने त्यसलाई हामी बिरामी कोमामा छ भन्ने कुरो बुझ्छौँ। सो सबभन्दा पहिला चाहिँ हामी बिरामीको होसको स्तर या लेभल के छ त्यो कुरा हेर्छौँ। सँगसँगै बिरामीमा कुनै भाग नचल्ने, अनुहारको प्यारालाइसिस भएको, सन्तुलनको समस्याको इक्जामिनेसन र अनुभूतिको इक्जामिनेसन र रिफ्लेक्सेसको इक्जामिनेसन गरेर ब्रेनको पेरेन्काइमा अर्थात् गिदीमै असर छ वा छैन त्यो कुरो चाहिँ पत्ता लगाउन यो इक्जामिनेसनले मद्दत पुर्याउँछ। इन्सेफलाइटिसको निदान अर्थात् डायग्नोसिस अन्तर्गत परीक्षणहरू गरिन्छ। परीक्षणमा चाहिँ अब कारण पत्ता लगाउनलाई रगतको जाँच, खास गरेर सिटी स्क्यान र एमआरआई, यो दुईटा गरेर ब्रेन, जस्तो यहाँ हामी हेर्न सक्छौँ ब्रेनको यो भागमा सुन्निएको देखिन्छ, यसलाई चाहिँ थ्यालमस भनिन्छ, यो बेसल ग्याङ्ग्लिया हो। सो ब्रेनको कुन भागमा सुन्निएको छ, यो भागमा सुन्निएको छ या भित्री भागमा सुन्निएको छ, सो कुन भागमा सुन्निएको छ त्यसले चाहिँ एउटा कारण अनुमान गर्न र पत्ता लगाउन यसले मद्दत पुर्याउँछ। जस्तो यो हेर्ने बित्तिकै नेपालको कन्टेक्स्टमा यो चाहिँ जापानिज इन्सेफलाइटिसको सङ्केत यसले गरिरहेछ, जापानिज इन्सेफलाइटिस। र त्यसपछि चाहिँ अब ढाडको पानी निकालिन्छ, त्यसमा सङ्क्रमण या सुन्निने प्रक्रिया इन्फ्लामेसन छ वा छैन त्यो कुरो ढाडको पानीको परीक्षणबाट थाहा हुन्छ। र मस्तिष्कमा असर छ वा छैन त्यसलाई पत्ता लगाउनलाई अर्को जाँच भनेको इजी, त्यसमा चाहिँ ब्रेनको मस्तिष्कको सर्फेसबाटै चाहिँ हामीले इलेक्ट्रोड राखेका हुन्छौँ र त्यो इलेक्ट्रोडबाट ब्रेनको एक्टिभिटी, ब्रेनको विद्युतीय चाहिँ एक्टिभिटी चाहिँ यसले नै मापन गर्छ र ब्रेनको कोशिकाहरू सुन्निएको छ, इन्सेफलाइटिस भएको छ भने त्यो विशेष प्रकारको इइजीमा चाहिँ चेन्जेसहरू आउँछ र त्यो चेन्जेसले इन्सेफलाइटिस हो वा होइन र इन्सेफलाइटिस भए पनि ब्रेनको कुन भागमा सङ्क्रमण या इन्फ्लामेसन सुजन भएको छ त्यो कुरो पत्ता लगाउन यसले धेरै मद्दत पुर्याउँछ। इन्सेफलाइटिस सम्बन्धी परीक्षण अन्तर्गत अरू परीक्षणहरू गरिन्छ। त्यस अन्तर्गत खास गरेर कुन प्रकारको भाइरस हो त्यो पत्ता लगाउनलाई चाहिँ PCR भन्ने टेस्ट हुन्छ, पोलिमरेज चेन रिएक्सन। त्यसले चाहिँ कुन भाइरसको त्यहाँ के अरे अंश छ, कुन भाइरसको डिएनए या जिन त्यहाँ पाइएको छ त्यसको आधारमा भाइरसको पत्ता लगाउन यसले मद्दत पुर्याउँछ। त्यस्तै केही खास भाइरसहरूमा त्यस सम्बन्धी एन्टिबडीहरूको टेस्ट गरेर पनि त्यो भाइरस कुन हो त्यो कुरो पत्ता लगाउन यसले मद्दत पुर्याउँछ। अटोइम्युन इन्सेफलाइटिस, अब भाइरसको कारणहरू सबै नेगेटिभ छन् र भाइरस इन्सेफलाइटिसमा सिम्टम र बिरामीको न्युरोलोजिकल इक्जामिनेसनले यो सङ्क्रमण भाइरल इन्सेफलाइटिस जस्तो लाग्दैन भने त्यस्ता बिरामीहरूमा अटो इन्सेफलाइटिस शङ्का हुन्छ र अटो इन्सेफलाइटिस सम्बन्धी अटोइम्युन प्यानल जस अन्तर्गत थुप्रै त्यससँग रिलेटेड एन्टिबडीहरू हुन्छन्, त्यसको प्यानल टेस्ट गरेर चाहिँ यो अटोइम्युन इन्सेफलाइटिस हो कि होइन र अटोइम्युन इन्सेफलाइटिस जस्तो देखियो भने अटोइम्युन इन्सेफलाइटिसको ट्रिटमेन्ट गर्न जरुरी हुन्छ। इन्सेफलाइटिसको उपचार, यदि इन्सेफलाइटिसको उपचारको कुरा हामी गऱ्यौँ भने त्यसमा चाहिँ बेसिक सपोर्टिभ उपचार जस अन्तर्गत बिरामीको हाइड्रेसन, शरीरमा फ्लुइडको ब्यालेन्स भनेको पानीको कमी हुन दिनु हुँदैन, ज्वरो कम गर्ने औषधिहरू जस्तो एन्टिपाइरेटिकहरू युज गर्नुपर्छ। यदि भाइरस इन्सेफलाइटिस हो भने केही भाइरसहरूको लागि चाहिँ खास गरेर हर्पिस इन्सेफलाइटिसको लागि हामीसँग एन्टिभाइरस, भाइरस मार्ने औषधि एसाइक्लोभिर नामको मेडिसिन चाहिँ एभाइलेबल छ, त्यो प्रयोग गरिन्छ। त्यसमा चाहिँ खास गरी इन्सेफलाइटिसको केसमा चाहिँ ट्याब्लेट प्रयोग नगरेर इन्जेक्सन प्रयोग हुन्छ। त्यो चाहिँ 2 देखि 3 हप्तासम्म त्यो इन्जेक्सन प्रयोग गर्नुपर्ने हुन्छ। यदि ब्याक्टेरियाको कारण चाहिँ शङ्का लागेमा या कन्फर्म भएमा एन्टिबायोटिकको प्रयोग गरिन्छ। त्यस्तै अटोइम्युन इन्सेफलाइटिस जस्तो लाग्यो भने त्यसमा चाहिँ इम्युन सिस्टमलाई उपचार गर्ने जस्तो खास गरेर स्टेरोइड, केही केसेसमा प्लाज्माफेरेसिस, आइभिआइजी भन्ने नामको औषधिहरू प्रयोग गरिन्छ। इन्सेफलाइटिसबाट बचाव, अब कुनै पनि रोग लाग्नुभन्दा त्यसबाट बच्न सक्नु नै सबभन्दा बुद्धिमानी र सबभन्दा इफेक्टिभ उपाय हुन्छ। त्यसमा चाहिँ अब इन्सेफलाइटिसबाट मस्तिष्क ज्वरो जुन इन्सेफलाइटिस छ त्यसबाट बच्नु छ भने हामीसँग केही भ्याक्सिनहरू छन्। अब अहिले चाहिँ हाम्रो नेसनल प्रोटोकलमा चाहिँ पनि यो जापानिज इन्सेफलाइटिसको चाहिँ भ्याक्सिन पाइन्छ र त्यो भ्याक्सिनले जापानिज इन्सेफलाइटिसको समस्याबाट चाहिँ बचाव गर्छ र त्यसलाई कम्प्लिकेटेड हुन दिँदैन। दोस्रो कुरो भेक्टर कन्ट्रोल भनेको यदि त्यो इन्सेफलाइटिस लामखुट्टे या अन्य चाहिँ कीटाणुबाट हुने गरेको पाइन्छ भने त्यसको लागि अब लामखुट्टेलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यस कुरामा फोकस गरेर सो आफ्नो घर वरिपरि चाहिँ पानी जम्न नदिने, जस्तो गमलाहरू, टायर, पुराना टायरहरू त्यसमा चाहिँ हामीले त्यसको प्रोपर व्यवस्थापन गर्नुपर्छ। त्यस्तै चाहिँ मोस्किटोको लागि चाहिँ अब नेट, मोस्किटो नेट भनेको लामखुट्टे रोक्न सक्ने जुन जाली छ त्यसको सुत्दाखेरि त्यसभित्र सुत्नु पर्दछ। त्यस्तै मोस्किटो रेपेलेन्ट भन्छ, लामखुट्टे जिउमा आएर नटोकोस् भनेर शरीरमा त्यस्ता केमिकलहरू चाहिँ केही लोसनहरू पाइन्छ, त्यसको प्रयोग गर्न सकिन्छ। त्यस्तै केही इन्सेफलाइटिसहरू जुन कि नजिक आएर सर्ने गर्छन्, कन्ट्याक्टबाट सर्ने गर्छन्, त्यसको लागि चाहिँ हाइजिनको प्र्याक्टिस गरेर पनि हामी त्यो समस्या, त्यो कारणहरूबाट बच्न सक्छौँ। त्यस्तै हेल्दी खान, अब केही खास गरेर यो प्यारासाइटिक इन्फेक्सनहरू, र मेटेरियलहरू नपकाएर खाइने कुराहरू मजाले सफा गरेर खानुपर्छ। फ्रिजमा राखेको कुराहरूलाई चाहिँ प्रोपरली टेम्परेचर मेन्टेन गरेर सफा गरेर खानुपर्दछ। त्यसले गर्दा पनि हामीलाई केही इन्सेफलाइटिसबाट यो बचाउने गर्छ। त्यस्तै चाहिँ अब ट्राभलिङ गर्दाखेरि प्रपर चाहिँ मास्क र अरू डिस्टेन्स मेन्टेन गरेर चाहिँ ट्राभलिङ गर्नुपर्छ र यसले गर्दा पनि हामीलाई इन्सेफलाइटिसहरूबाट बच्न मद्दत पुर्याउँछ। धन्यवाद।